सिल ब्यान्ड र लिन्टेल बिम सम्बन्धी केही जानकारीहरू। भवनको गाह्रो निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने दुई संरचनात्मक ढलानपट्टीहरू हुन् लिन्टेल बिम र सिलपट्टी। चाहे पिलर सिस्टमको घर होस् वा वाल सिस्टमको घर, प्राकृतिक विपत्ति जस्तै भूकम्पको बेला गाह्रो नलडोस् अथवा नभत्कियोस् भन्नको लागि गाह्रो निर्माण गर्दा विभिन्न ढलानपट्टीहरू निर्माण गर्नुपर्छ। सिलपट्टी र लिन्टेल बिमले घरको मजबुती र स्थिरता प्रदान गर्दछ। घर तथा संरचनाको गाह्रो र पिल्लरहरूलाई भूकम्पको बेला क्षति न्यूनीकरण गर्न एक आपसमा बाँधेर सबै संरचनालाई एक ढिक्का बनाउनुपर्छ। त्यसैले गाह्रोमा तेर्सो डन्डी सहितको ढलानपट्टी दिनु एकदमै आवश्यक हुन जान्छ। सर्वप्रथम झ्याल ढोका नभएको वालमा तलबाट एक तिहाई र दुई तिहाईको उचाइमा कम्तीमा पनि तपाईले 3 इन्च मोटाइको ढलान गर्नुपर्ने आवश्यक हुन जान्छ। यसमा प्रयोग हुने डन्डी कम्तीमा 10 एमएम मोटाइ र यसको बाँध्ने डन्डी 8 एमएम को रिङ चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र त्यो रिङलाई कम्तीमा पनि तपाईहरूले 6-6 इन्चीको दूरीमा चाहिँ बाँध्नुपर्ने हुन्छ र त्यो उक्त तेर्सो डन्डीलाई तपाईले पिल्लरमा लगेर पनि एङ्कर गर्नुपर्ने हुन्छ। अब हामी झ्याल ढोका भएको वालमा राखिने सिलपट्टी र लिन्टेल बिमको बारेमा केही जानकारी लिउँ। सिल ब्यान्ड झ्यालको तलपट्टि निर्माण गरिन्छ। यसले झ्याललाई वालमा मजबुतीका साथ अड्डाइराख्न र झ्यालभन्दा तलको संरचनालाई विपत्तिको बेला क्षति हुनबाट जोगाउने काम गर्छ। सिल ब्यान्डको चौडाइ वालको चौडाइ बराबर हुनुपर्दछ भने र यसमा प्रयोग गरिने मुख्य डन्डी 3वटा 10 एमएम को चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र यसको मोटाइ भनेको तपाईको कम्तीमा 3 इन्ची हुनुपर्दछ र यसमा प्रयोग गरिने रिङ अर्थात् त्यो मुख्य डन्डीलाई बाँध्ने डन्डी चाहिँ कम्तीमा पनि तपाईको 8 एमएम को हुनुपर्दछ र 6-6 इन्चको दूरीमा चाहिँ बाँध्नुपर्ने हुन्छ। र यसलाई पनि अघि हामीले भने जसरी नै पिल्लरको मुख्य डन्डीमा लगेर एङ्कर गर्नुपर्ने हुन्छ। त्यसैगरी तपाईको झ्यालको माथिपट्टि गरिने ढलान त्यसलाई हामी लिन्टेल बिम भन्छौँ र यसको मोटाइ कम्तीमा 6 इन्चीको हुनुपर्दछ र यसमा प्रयोग गरिने मुख्य डन्डी 10 एमएम को 4वटा हुनुपर्दछ र यसलाई 8 एमएम को डन्डीले चाहिँ रिङ बनाएर बाँध्नुपर्ने हुन्छ र अघि भने जसरी नै यसमा पनि त्यो रिङको दूरी कम्तीमा पनि 6 इन्चीको चाहिँ हुनुपर्ने आवश्यक हुन्छ। र हामीले भुल्न नहुने कुरा के हो भने हामीले सिल ब्यान्ड बनाउँदाखेरि 1 2 3 को मसलाको रेसियो चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। याद राख्नुहोस्, सही गुणस्तरको सामग्री, सही अनुपात, सही अलाइनमेन्ट र प्रोपर क्युरिङले मात्र तपाईको घरको निर्माणलाई चाहिँ अझै थप मजबुती चाहिँ प्रदान गर्ने गर्छ। यी त थिए तपाईले सिल ब्यान्ड र लिन्टेल बिम बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू। र यस्तै निर्माण सम्बन्धी अन्य जानकारीको लागि म विनायक र हाम्रो पेज ड्राइजब डिजाइन एन्ड कन्स्ट्रक्सनलाई फलो गर्दै गर्नुहोला।
हजुरहरूले जहिले अफिसको लोकेसन कहाँ हो भनेर सोधिराख्नु भएको थियो। हाम्रो लोकेसन चाहिँ कोटेश्वरबाट बालकुमारी पुलवारी नै बायाँतिर सूर्यकोट मार्गमा सिसिआर कलेज हुँदै रिङ रोडदेखि 300 मिटरभित्र आएपछि हाम्रो यो अफिसको बिल्डिङ हेर्न सक्नुहुन्छ।